राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यले शपथ लिएका छन्। बुधबार रास्वपा केन्द्रीय कार्यालय वनस्थलीमा सभापति रवि लामिछानेले पदाधिकारी र केन्द्रीय सदस्यलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। रास्वपाको पहिलो महाधिवेशनबाट 99 केन्द्रीय सदस्य निर्वाचित भएका हुन्। सभापतिमा लामिछाने र उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका थिए। त्यस्तै उपसभापतिमा सोभिता गौतम, महामन्त्रीमा विपिन आचार्य, सहमहामन्त्रीमा हरि ढकाल, असीम शाह र निशा डाङ्गी निर्वाचित भएका थिए। रास्वपाका वरिष्ठ नेतासहित 11 पदाधिकारी मनोनित हुने व्यवस्था छ। यस्तै सभापति लामिछानेले 51 जना केन्द्रीय सदस्य मनोनित गर्नेछन्। रास्वपाको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठकले सचिवालय पदाधिकारी तथा केन्द्रीय सदस्यलाई पनि तत्काल मनोनित नगर्ने निर्णय गरेको छ। पार्टीको पहिलो महाधिवेशनपछि बुधबार बसेको केन्द्रीय समिति बैठकमा मनोनयनको विषयमा निर्णय नभएको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा मुख्यतः नवनिर्वाचित पदाधिकारी तथा सदस्यबीच शुभकामना आदान प्रदान गरिएको थियो। साथै पार्टीका 3 विभागमा नेताहरूको जिम्मेवारीबारे प्रारम्भिक छलफल भएको उनले बताएका छन्। नेपालको सीमावर्ती क्षेत्रबाट अवैध रूपमा डिम्बदान गराउन युवतीहरूलाई भारत लैजाने गरेको घटना सार्वजनिक भएको छ। कैलाली र कञ्चनपुर जिल्लाका थारू समुदायका युवतीलाई अवैध रूपमा डिम्बदान गराउन भारत लैजाने गरेको मानव बेचबिखनको नयाँ स्वरूप सार्वजनिक भएको हो। भारतीय पत्रिका दैनिक भास्करले सामाजिक सञ्जाल मार्फत आर्थिक प्रलोभन देखाएर युवतीहरूलाई सीमापार गराउने र भारतमा डिम्ब सङ्कलन गराउने गिरोह सक्रिय रहेको दावी गर्दै समाचार छापेको छ। समाचारका अनुसार दुई जिल्लामा गिरोहले विशेष गरी आर्थिक रूपमा कमजोर र सीमावर्ती क्षेत्रमा बसोबास गर्ने थारू समुदायका युवतीलाई लक्षित गरिरहेको जनाइएको छ। तस्करहरूले डिम्बदान गरेबापत 30,000देखि 60,000 भारतीय रुपियाँसम्म आम्दानी हुने भन्दै युवतीलाई प्रलोभनमा पार्ने गरेका समाचारमा उल्लेख छ। युवतीलाई नेपाल भारत सीमा पार गराएर उत्तर प्रदेश हुँदै दिल्ली लैजाने र डिम्ब सङ्कलन गरिने व्यवस्था मिलाइने जनाइएको छ। सङ्कलित डिम्ब सहायक प्रजनन प्रविधि ARST अन्तर्गत निसन्तान दम्पतिको उपचारमा प्रयोग हुने बताइएको छ। अनुसन्धानका क्रममा कञ्चनपुरकी एक थारू युवतीसम्म पुग्दा दिल्लीमा बसोबास गर्ने एक नेपाली महिलाले सामाजिक सञ्जाल मार्फत सम्पर्क गरी डिम्बदानलाई रक्तदान जस्तै सामान्य प्रक्रिया भनेर विश्वास दिलाएको समाचारमा उल्लेख छ। युवतीलाई सीमापार गरेपछि दिल्लीसम्मको सम्पूर्ण यात्रा र बसोबासको व्यवस्था गिरोहले मिलाउने आश्वासन दिएर लैजाने गरेको जनाइएको छ। दुग्ध विकास संस्थानका पूर्व प्रबन्ध निर्देशक डाक्टर शत्रुघ्न प्रसाद शाह भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र शान्तिसिंह थापाको संयुक्त इजलासले उक्त मुद्दामा सुनवाई गर्दै विशेष अदालतको फैसलालाई सदर गरेको हो। यसअघि विशेष अदालतले अकुत सम्पत्ति आर्जन गरेको ठहर गर्दै शाहलाई दोषी ठहर गरेको थियो भने सुशीला कुमारी शाहको नाममा भएको देखिएको अवैध सम्पत्ति जफत गर्न भनेको थियो। विशेष अदालतले 2075 पुसमा उनीहरूलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले उनलाई गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको ठहर्याएको थियो। उनले 68,24,000 रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको निष्कर्षसहित विशेष अदालतले त्यति नै जरिवाना र 9 वर्ष कैद हुने फैसला समेत गरेको थियो। विशेष अदालतको उक्त फैसला उप शाहले 2076 असार 22 गते सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। शाहले संस्थानको टेक्निकल अफिसर पददेखि प्रबन्धक पदसम्म बहाल रहँदा भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरी पदीय हैसियत अमिल्दो उच्च जीवनस्तर यापन गरेको भन्दै अख्तियारले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट तोकिएको समयभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण माग गरेको छ। पत्र मार्फत विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको हो।
पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको उल्लेख गरिएको छ। मन्त्रालयले आफ्नो पोर्टलमा विवरण तथा प्राप्त प्रतिवेदनका आधारमा केही स्थानीय तहले हालसम्म आर्थिक वर्ष 2083-84 को बजेट कानुनले तोकेको समयसीमाभित्र पेश नगरेको देखिएकाले आवश्यक स्पष्टीकरण मागिएको जनाइएको छ। हुम्लाको स्याँडा गाउँमा पहिलोपटक गाडी पुगेको छ। हुम्लाको सिमकोट गाउँपालिका 8मा पर्ने स्याँडा कर्णाली नदीपारी छ। गाउँपालिकाले आर्थिक वर्ष 2082-83मा स्याँडा याङ्गु सडक निर्माणमा रु 1 करोड 12 लाख बजेट विनियोजन गरेपछि गाउँमै गाडी पुगेको हो। यसअघि सिमकोटका 7वटै वडामा यातायातका साधन पुगिसकेका छन्। दुर्गम गाउँमा पहिलोपटक यातायात सेवा पुगेपछि स्थानीय खुसी भएका छन्। गाउँसम्म गाडी पुगेका दिन स्थानीयले फुलमाला, बाजागाजा र स्वागत कार्यक्रमको आयोजना गरेका थिए। स्याँडा सडक सञ्चालनमा आएपछि खाद्यान्न, निर्माण सामग्री, औषधि तथा अन्य अत्यावश्यक वस्तुहरू ढुवानी गर्न सहज भएको वडा अध्यक्ष कमल बुढाले बताएका छन्। गाउँमा गाडी पुगेपछि स्थानीयमा नयाँ आशा जागेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा व्यापार व्यवसायका क्षेत्रमा थप सम्भावना सिर्जना हुने विश्वास गरिएको छ। काठमाडौँ महानगरपालिकाले लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गी नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर कार्यक्रम सञ्चालन गर्ने भएको छ। पछिल्लो समय डेङ्गीका बिरामी बढ्न थालेपछि यही असारभित्र नै कार्यक्रमको पहिलो चरण अन्तर्गत सबै वडामा लार्भा खोज र नष्ट गर कार्यक्रम सञ्चालनको रणनीति तयार भएको महानगरले जनाएको छ। उक्त अभियानका लागि महानगरपालिकाले स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका र समुदायमा आधारित सङ्घ संस्थाका प्रतिनिधिलाई तालिम दिएर खटाउने तयारी गरेको महामारी रोग रोकथाम तथा नियन्त्रण कार्यक्रमका सम्पर्क व्यक्ति ऋषिप्रसाद भूषालले जानकारी दिएका छन्। उनका अनुसार महानगरले यस वर्षको बर्खायामको प्रारम्भसँगै डेङ्गी नियन्त्रणका लागि तालिम प्राप्त 1650 जना जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय क्लब, टोल सुधार समिति, आमा समूह लगायत सङ्घ संस्थाका प्रतिनिधिलाई तालिमको लक्षित समूहमा राखिएको छ। यो तालिमपछि तालिम प्राप्त जनशक्तिलाई ओडाका विभिन्न स्थान छुट्याएर डेङ्गी सार्ने लामखुट्टेका लार्भा खोज्ने र नष्ट गर्ने अभियान सञ्चालन हुनेछ। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका चीनबीच प्रविधि क्षेत्रमा बढ्दो प्रतिस्पर्धाका बीच चीनले बुधबारदेखि विदेशी लगानी र सीमापार लगानी सम्बन्धी गतिविधिमा कडा राष्ट्रिय सुरक्षा नियम लागू गरेको छ। नयाँ व्यवस्थाले राष्ट्रिय सुरक्षामा प्रभाव पार्न सक्ने लगानी, प्रविधि, सेवा तथा दक्ष जनशक्तिको सीमापार आवागमनमा सरकारलाई थप निगरानी र समीक्षा गर्ने अधिकार दिएको छ। जुन 1मा घोषणा गरिएको यी नियमले चीनको सीमा पार गर्ने पुँजी, कर्मचारी, प्रविधि तथा सेवा सम्बन्धी गतिविधिलाई नियमन गर्न व्यापक कानुनी आधार तयार गरेको छ। चीनको मन्त्रिपरिषद स्टेट काउन्सिलले जारी गरेको व्यवस्था अनुसार यसको उद्देश्य विदेशी लगानीको गुणस्तर र स्तर सुधार गर्दै राष्ट्रिय सुरक्षाको संरक्षण गर्नु हो। नियमअनुसार सबै बाह्य लगानीले समग्र राष्ट्रिय सुरक्षा अवधारणाको पालना गर्नुपर्नेछ र घरेलु तथा अन्तर्राष्ट्रिय हितबीच सन्तुलन कायम गरिने उल्लेख गरिएको छ। र खेल खबरमा आयोजक मेक्सिको फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनलमा पुगेको छ। बुधबार बिहान घरेलु मैदानमा भएको खेलमा इक्वेडरलाई 2-0 गोल अन्तरले पराजित गरेर मेक्सिको प्री क्वार्टर फाइनलमा पुगेको हो। मेक्सिको जितमा जुलियन क्विनोनेस र राउल जिमेनेजले एक एक गोल गरे। क्विनोनेसले 22औं र जिमेनेजले 31औं मिनेटमा गोल गरेका थिए। मेक्सिकोले अब प्री क्वार्टर फाइनलमा इङ्ल्यान्ड र डिआर कङ्गो बीचको खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।